गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अन्नपूर्ण आधार शिविरको स्थलगत अवलोकन भ्रमण गरेका छन्। मुख्यमन्त्री गुरुङका साथमा नेपाली काङ्ग्रेसका नेता शुक्रराज शर्मा, अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवर, नेपाली काङ्ग्रेस घान्द्रुक गाउँ सभापति ललित गुरुङ लगायतको टोली सिमरिक एयरको हेलिकप्टर मार्फत अन्नपूर्ण आधार शिविर पुगेको थियो। मुख्यमन्त्री गुरुङ र काङ्ग्रेस नेता शर्माको यो नै पहिलो भ्रमण हो। मुख्यमन्त्री गुरुङ र काङ्ग्रेस नेता शर्माले अन्नपूर्ण आधार शिविरमा निर्मित फ्रान्सेली पर्वतारोही मौरिस हर्गोजको अर्धकदको शालिगका साथै ग्लेसियरबाट वर्षेनी हुने अन्नपूर्ण आधार शिविरको क्षयीकरण स्थलको निरीक्षण गरेका थिए। उनीहरूले त्यस क्षेत्रका पर्यटन व्यवसायीका समस्या र त्यहाँको पूर्वाधार विकासमा चासो प्रकट गरेका थिए भने अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवर र स्थानीय पर्यटन व्यवसायीहरूले त्यहाँको वस्तुस्थितिबारे जानकारी दिएका थिए। मुख्यमन्त्री गुरुङ र काङ्ग्रेस नेता शर्मा सहितको टोलीले हेलिकप्टर मार्फत अन्नपूर्ण आधार शिविरको स्थलगत अध्ययन अवलोकन भ्रमण गरेका केही झलकहरू यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
त्यो के होला सर, सबै झर्दै गएको कसरी आउँछ
One time one photo
कहिले कहिले हिउँदो होला।
पहिला यो ग्लेसियर अलि अर्को थियो, ठुलो थियो यो। बिस्तारै योभन्दा 20-25 वर्ष अगाडिको हाम्रै अनुभव, मेरै अनुभवमा योभन्दा अलिकति हल्कै थियो, ठुलो थियो। अनि यो डिप पनि अलि अर्को थिएन।
यो वर्षा पानी आउँदाखेरि त्यो बगाएर लान्छ, पानी पानी ठुलो आउँदैन यहाँ,
बिस्तारै गर्दै गयो कि बिस्तारै गर्दै।
पानी त आउँदैन ठुलो, लेकमा त पानी ठुलो आउँदैन।
यो बगाएर जाने नि त यहाँनिर।
यो त अलिक
कैलाशमा बाँधेर राख्ने त्यहाँ फेदीमा गएर बासो बस्यो, अनि त्यहाँबाट हिउँ हिउँ हिँड्ने हो क्या कैलाशमा, हिँडी हिउँ हिँड्ने हो। त्यहाँ बाटो कता छ भने बाटो अघिल्लो मान्छे त्यो हिँड्छ, त्यो बाटो हिँड्ने। अनि कतिजना बगेर हिँड्छ, कतिजना जुत्ता पल्टिन्छ, कतिजना आफू पनि पल्टने, त्यसरी हिँड्ने हो नि त यहाँहरू कैलाश मानसरोवर हुँदा। सरकार उहाँले हो, उहाँले नीति बनाउने हो, अनि बजेटको व्यवस्था गर्ने हो, पहिले चाहिँ नीति बनाउने हो, यहाँको माग हेर्ने हो, अनि नीति बनाउने हो, अनि बजेट।
खाइसक्यो मैले।
यहाँ बिजुली बत्ती छैन।
सब
यहाँ बिजुली बत्ती लिएर आएर यो ग्यास हटाइदिनु पायो भने सबै कुरा बिजुलीबाट गर्न पायो भने पर्यावरणलाई पनि ठुलो फाइदा।
सबभन्दा ठुलो कुरो अब अन्नपूर्णको सोलर छ, सोलरले सानो बत्ती मात्रै भएको धान्दैन धान्दैन, सानो सोलर मात्र छ।
त्यो सोलरले धान्दै धान्दैन,
त्यसले चाहिँ यस्तो बत्ती मात्रै
अनि ठुलो राज्यले ठुलो सोलर राख्न सक्दैन।
ठुलो सोलर राख्दा पनि ब्याट्री टेकाउन आउँदो रहेछ सर। त्यो हामीले हेरेर आएको चिसोको कारणले चिसोमा ब्याट्रीको टेकाउन आउँदो रहेछ।
चिसोको कारण
सबभन्दा ठुलो कुरो भनेको हाम्रो बत्तीको समस्या। अब बत्तीको समस्या हाइड्रो पावरै भए पनि हामीले सर्वे पनि गरेका थिएँ, 2 करोड समथिङको सर्वे गरेको, हामी चार घरले मात्र खेल्न सकेन त्यो भएर हामीले गर्न सकेन त्यो समस्या भएर
कति किलो
20 किलोवाटको 20 किलोवाटको भए मोटामोटी हुन्थ्यो। तर त्योभन्दा पनि हाम्रो कारहरू राख्ने त्यस्तो अब जस्तै यस्तो टाढो ठाउँमा ग्यासहरू राख्नै नपर्ने हुन्थ्यो। अब त्यो रेल लाइन आएको भए, नत्र 20 किलोवाटको त्यो हाइड्रो पावर हाम्रो जुन सर्वे पनि कोटेसन पनि त्यस्तै 2 करोड 3 करोड 1.75 लाख समथिङको छ।
छैन
तर हामीले थेर्न नसकेर 3 वर्ष 4 वर्ष भयो त्यो कोटेसन हामीले थन्काएर आएको छु। हामीले कहीँबाट पनि केही स्रोत नपाएकोले हामीले
बाबु, यो लैजाऊ उता राख।
राष्ट्रिय बिजुलीमा जोड्नका लागि के गर्नुपर्छ?
तपाईँले अहिलेसम्म केही कर दिनु परेन नि,
गर्दा हामीले
होइन, गाउँपालिकाले तिर्नु पोहोर भएर
कति सुहाएको रहेछ।
30,000 हो दाइ। फेरि
कर पनि तिर्ने, ऊ पनि गर्ने, सुविधाहरू पनि ल्याउने।
अब कर हामी आगोबाट बढाउँछौँ।
कर नतिर्ने कुरै भएन।
मैले त फोटोमा मात्रै देखेको यो है, घान्द्रुकमा आउँदा यो पछाडिको पार्ट चाहिँ एकदम भाँसिँदै भाँसिँदै गएको छ भन्नु कति लाग्यो, धेरै जस्तो गएको 15-20 लाख जस्तो होला।
तपाईँ पर्यटन मन्त्री
पछाडि अहिले
आउँछ किन योभन्दा माथि जान्छ?
अहिले त्यहाँ पाखामा त एकदम
यो ठाउँमा अब परिवर्तन हुनुपर्छ। तपाईँको आगमनपछि यो ठाउँमा परिवर्तन आउनुपर्छ। बुझ्यो भने मुख्यमन्त्रीको आगमनपछि यो ठाउँमा परिवर्तन हुनुपर्छ। भगवान्ले साथ दियो। सब मुख्यमन्त्रीको पनि सब।
माइक पाएपछि दिइहाल्ने होइन नि तपाईँले।
मैले माइक पाएको होइन, मैले त उहाँलाई पनि तागत हो नि, हामी त उहाँलाई तागत।
म त यस्तो गरेर मलाई पनि हेरेको थिएँ पछाडि।
हो र? हो।